सबैजनालाई मेरो नमस्कार। आज पनि मैले मिनी भ्लग लिएर आएको छु। यो मिनी भ्लग चाहिँ माघ 27 गतेको हो। हाम्रो यस्तो बिजी सेड्युल भएको भएर चाहिँ सेम डे पोस्ट गर्न सकेन अनि बल्ल पोस्ट गर्दैछु। यो दिन चाहिँ हाम्रो दुईवटा रिसेप्सन ब्राइड बुक भएको थियो। एउटा फेदिया भने एउटा वेरीघाट भन्ने ठाउँमा थियो। अनि फर्स्ट डेस्टिनेसन चाहिँ हाम्रो फेदिया भन्ने ठाउँ थियो होइन, रिसेप्सन ब्राइडकै लागि होइन। अनि पेट्रोल भर्दै गर्दा चाहिँ मैले अङ्कलको सानो क्लिप पनि लिएको थिएँ। टिकटकमा हाल्ने हो भन्नुभयो थियो, होइन मैले भ्लग बनाएर युट्युबमा हाल्ने हो अङ्कल भने होइन। अनि पेट्रोल चाहिँ फुल गराइदिनु ल भने, अनि पेट्रोल चाहिँ फुल गराएँ। पेट्रोलहरू फुल बनाइसकेपछि चाहिँ हामी फर्स्ट रिसेप्सन ब्राइडको रेडी बनाउन भनेर हामी गयौँ होइन। यति बेला चाहिँ हामीले घर नचिनेर यस्तो माथि पुग्यो क्या, सरप्राइज हो कि के भन्ने ठाउँमा पुग्यौँ होइन। अनि पछि बल्ल अनि त्यहाँ गएर खोज्दा त त्यहाँ होइन भन्नुभयो। अनि फेरि हामी ब्याक टु बल्ल उता आइपुगेको थियौँ है। यो बाटो चाहिँ नजिकै पर्दो रहेछ, तर हामी यस्तो माथि पुग्यौँ कि अब कहिले नआएको ठाउँ है। अनि जस रमाइलो भयो, कति पछि चाहिँ गइयो है सरप्राइज भन्ने ठाउँतिर पनि। अनि माथि पुगिसकेपछि चाहिँ कहाँ हो भनेर फोन गरेपछि चाहिँ हामी बल्ल तल्ल जस उसमा आइपुग्यौँ। यति बिजी सेड्युल थियो यो डे चाहिँ त के कुरा गरौँ कि। अनि हामी चाहिँ बल्ल तल्ल गयौँ है, भेन्यूमा बल्ल तल्ल पुग्यौँ। अनि त्यही नजिकै रहेछ, अब त्यस्तै त हो, अब नचिनेपछि अब कता कता पुगिन्छ होइन। यस्तो एक्सपिरियन्स लिनु पनि रमाइलो लाग्छ है मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ मेकअप आर्टिस्टहरूलाई है? नयाँ नयाँ ठाउँमा चाहिँ गर्न चाहिँ रमाइलो लाग्छ मलाई पनि। अनि हामी चाहिँ गयौँ, पुग्यौँ बल्ल बल्ल। अनि हामीले चिया पियौँ, चिया पिएर चाहिँ मेकअप स्टार्ट गऱ्यौँ। अनि बिफोर र आफ्टरको भिडियो बनाऊँ भनेर चाहिँ यो विथआउट मेकअपको चाहिँ भिडियो बनायौँ होइन। अनि त्यसपछि मेकअप स्टार्ट गऱ्यौँ। अनि मेकअप स्टार्ट गरिसकेपछि चाहिँ हामी एकदम हतार थियो हामीलाई, वेरीघाट हो कि कहाँ भन्ने जानु पनि पर्ने थियो। उहाँ दिदीले पनि हाम्रो पुरै प्याकेज लिनुभएको थियो कि। अनि खाना पनि खाएको रहेछौँ है, मैले त बिर्सिसकेँ कि के के क्याप्चर गरेको थिएँ भनेर है। खानासाना खाएर उसको सिस्टरको चाहिँ, उहाँ सिस्टरको चाहिँ फुल रेडी बनायौँ। अनि हामी फेरि ब्याक टु भयौँ है वेरीघाट जानको लागि। त्यहाँबाट छिटो छिटो निस्क्यौँ। अनि फेरि केही सामानहरू एड गर्नुपर्ने थियो, अनि सामानहरू लिगयौँ पार्लरबाट। माथि पनि गएनौँ, मेरो छोरीले ल्याइदिएर सामानहरू एड गऱ्यौँ। अनि हामी निस्कियौँ वेरीघाटको लागि। अनि यस्तो बाटो थियो नि, अब त के भन्नु, पुरै अफरोड थियो। अनि मेन भएन भनेर कस्तो बाटो पनि के अरे कस्तो रङ बाटोहरू यसरी जानु भनिदिनु भयो क्या। अनि यस्तो दुःख पायौँ नि यो यति बेला। मान्छेले कमाएको मात्रै देख्नुहुन्छ, ओहो कति कमाएको छ, कति कमाएको छ। अनि मेकअप आर्टिस्टको यो आर्टिस्ट पोइन्ट कसैले देखेको हुँदैन कि यति गाह्रो हुन्छ, कति ठाउँमा लोटिन्छ, कति ठाउँमा के भइरहेको हुन्छ, अझै प्रोडक्टहरू कति फुटेको हुन्छ है, अनि कति लस भइरहेको हुन्छ कि। अब यस्ता कुराहरू न क्लाइन्टहरूले बुझ्नुहुन्छ है, दुःख छ। अनि यो अलिअलि मनको पीडा नि पोखियो होइन। अनि बाटो यस्तै थियो होइन, तर अर्को बाटो पनि जान मिल्ने रहेछ। तर हाम्रो अर्को खोइको सिस्टरले, त्यहाँको बाटोको सिस्टरले चाहिँ यो बाटो जानु भनेर लगाइदिनु भयो कि। अनि यस्तो दुःख पायौँ नि यो बाटो जाँदाखेरि, म सम्झिँदा नै, अहिले सम्झिँदा नि कस्तो लाग्छ कि। बल्ल तल्ल नयाँ ठाउँ खोज्दै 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 कस्तो उल्टो बाटो पुगेछौँ क्या हामी त। अनि जस बाटो पहिला आयौँ, अनि उहाँको बाटो, उहाँको घर जाने बाटो हो यो फेरि। अनि बल्ल तल्ल अनि वेरीघाट आउने बाटो चाहिँ फोनमा कुरा हुँदा हुँदै बल्ल तल्ल आइयो है, दुःख पनि पाइयो। अनि भेन्यूमा बल्ल तल्ल पुग्यो त्यहाँ। अनि हाम्रो रबिना दिदीको रिसेप्सन थियो, उहाँ दिदीले हाम्रो फुल प्याकेज लिनुभएको थियो होइन। अनि यो रिसेप्सन चाहिँ पछि एड गर्नुभएको हो अन the spot. दिदीले चाहिँ म स्योर छैन, विचार गर्छु भन्नुभएको थियो। उहाँले अब राम्रै लागेर त हामीलाई गर्नु फेरि पनि चुज गर्नुभयो होइन। अनि हामी भेन्यूमा पुग्यौँ। अब गाउँघरतिरको बिहे चाहिँ साह्रै रमाइलो लाग्छ है मलाई चाहिँ है। अनि उहाँ पुग्यौँ बल्ल तल्ल, यति दुःख कष्टले चाहिँ पुगियो अर्को भेन्यूमा। अनि दिदी चाहिँ पूजा गरेर सकिसक्नु भएको थियो।
दिदीहरूले चाहिँ। अनि हामी चाहिँ दिदीलाई भेट्यौँ। दिदीले चाहिँ खोइ आफ्नो भान्जीको चाहिँ कपाल बाँधिँदै हुनुहुन्थ्यो दिदीले चाहिँ। अनि हामी गएपछि दिदीलाई चाहिँ छिटो छिटो मेकअप गर्ने भनेर दिदीलाई फेस मास्क लगाइदियौँ। अनि फेस मास्क लगाइसकेपछि मेकअप स्टार्ट गरिसक्यो। हामीसँग टाइम नि यति कम थियो नि, जम्मा 45 मिनटमा हामीले रेडी गर्नुपर्ने थियो क्या दिदीलाई, होइन। अब सबै गेस्टहरू आइसक्नु भएको थियो, अझै भएन भने लाइन पनि गएको के हेयरको गराउनको लागि। अनि यस्तो टेन्सन भइरहेको थियो। अनि फाइनल लुक सकेपछि चाहिँ, मेकअप सकेपछि लाइन आयो, अनि हेयर पनि बनायौँ। अनि हामीलाई पनि हतार हतार भएको थियो है। मेकअप चाहिँ बल्ल तल्ल छिटो छिटो गरेर सक्यौँ। फाइनल रिजल्ट चाहिँ दिदीको यस्तो गर्जियस देखिनु भएछ है दिदीलाई, होइन। यति क्युट देख्यो दिदी, अलरेडी क्युट, अझै त्यही माथि त कस्तो क्युट देख्यो। अनि अलिअलि क्याप्चर मैले फोटोसुटको बिहाइन्ड the सिनको ऊ पनि गरेँ, होइन, क्याप्चर लिएँ। अनि हतार हतारमा अनि अलिअलि सर्टहरू लिएर अनि हामी यहाँबाट चाहिँ हिँड्यौँ। अनि यहाँबाट चाहिँ बाई भने हिँडिसकेपछि चाहिँ अनि जस त्यहाँ आमाहरू नाचेको भिडियो नि थोरै हालिदिएँ, होइन। अब यस्तो देख्दा चाहिँ भिडियो क्लिक नगरिकन म सक्दै सकिनँ क्या। अनि त्यहाँबाट निस्क्यौँ। अनि निस्केपछि हामीलाई फेरि बिहे एटेन्ड गर्न जानुपर्ने थियो। अनि हतार हतारमा निस्क्यौँ है। निस्किँदै गर्दाखेरि चाहिँ हामी बाटोमा लोट्यौँ पनि है। त्यस्तो चिप्लो रहेछ, लोटेको थाहै भएन क्या। यति दुःख हुन्छ यो फिल्डमा है। तपाईँहरूलाई त्यो एक्सप्रेस गर्नको लागि चाहिँ मैले भिडियो पनि बनाएको क्या यो भ्लग, होइन। यति दुःख पाइन्छ, होइन। लोटेर रिङ लाइट पनि फुटेको छ। अनि मेरो बहिनी, त्यो स्टाफ बहिनीलाई पनि लागेको छ, मलाई पनि लागेको छ है। तर पनि हाँस्दैछौँ क्या हामी, कसरी लोट्यौँ भन्ने पनि थाहै छैन है। यस्तो हाँसो लाग्छ। अनि बाटो देख्न सक्नुहुन्छ, यो चाहिँ लाइक किर्तिपुर जाने बाटो नै हो, किर्तिपुरबाटै आएको हामी। अनि आउँदैछौँ। अनि त्यसपछि चाहिँ मेरो साडी ब्लाउजहरू चाहिँ आन्टीलाई सिलाउन दिएको थिएँ। रेडी भयो कि नै भन्ने भइरहेको थियो। अनि रेडी भएर राखेको रहेछ आन्टीले। अनि ए यही साडी लगाएर जा भने, होइन, आन्टीले पनि। अनि मैले पनि ल तर भनेर यस्तो थकित थियो नि यो डे त कुरै छोडौँ कि है। अब साडी लगाएर चाहिँ म ब्याक टु साकिरा मेकअप स्टुडियो लागेँ, होइन। त्यहाँनिर गएर रेडी सेडी भएर हतार थियो, लगभग साँझको 5 बजिसकेको थियो हामी सबै काम सकेर फर्किँदाखेरि। अनि रेडी भएर अनि हामी चाहिँ उता बिहे एटेन्ड गर्न गयौँ। यही हो हाम्रो मिनी भ्लग, होइन। Thank you for choosing us, जो जसले हामीलाई चुज गर्नुभयो, thank you.